नमस्कार दर्शकवृन्द, यतिखेर हामी नक्खु कारागार अगाडि छौँ। नक्खु कारागारमा रासोपा सभापति रवि लामिछानेलाई भेट्न जेनजीहरूका अगुवा सुदन गुरुङ आएका थिए। सुदन गुरुङले नक्खु कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेलाई भेटेका छन् र दुईजनाको बीचमा महत्त्वपूर्ण छलफल भएको छ। विशेष गरेर सुदन गुरुङले भनेका छन् कि रवि लामिछानेसँग अहिले जुन वैकल्पिक नयाँ शक्तिहरूको बीचमा एकता गर्ने प्रयत्न भइरहेको छ त्यो विषयमा छलफल भयो। त्यसका अतिरिक्त रवि लामिछानेले आफूमाथि अन्याय भएको, आफूमाथि नयाँ सिराबाट नयाँ तरिकाले फेरि सुरुबाट आफ्नो अनुसन्धान हुनुपर्ने, आफू कारागारमा रहँदा पनि कुनै पनि सहकारी पीडितहरूले रकम नपाएको भन्दै उनले आफूलाई थुनेर मात्रै समाधान हुँदैन भनेर सुदन गुरुङसँग आफ्नो कुरा राखेको बुझिएको छ भने सुदन गुरुङले अब रवि लामिछानेपछि समातिने पालो मेरै हो, थुनिने पालो मेरै हो, मलाई थाहा छ रवि लामिछानेपछि मेरै नम्बर आउँछ, त्यही भएर के रहेछ अनुभव, कसरी समात्दा रहेछन् भन्ने थाहा पाउन पनि म भेट्न आएको हो भनेर उनले प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, यसका अतिरिक्त अहिलेका गृहमन्त्रीले, अहिलेको गृह प्रशासनले आफ्नो नागरिकताको छानबिन गरिराखेको जानकारी गराउँदै आफ्नो नागरिकताको छानबिन गराएको विषयमा पनि उनले असन्तुष्टि व्यक्त गरेका छन्। आफूलाई टिबेटियन भनेको प्रति उनले असन्तोष व्यक्त गरेका छन् र फेरि एउटा अर्को आन्दोलन गर्ने घोषणा समेत उनले गरेका छन् अथवा भनौँ चेतावनी पनि उनले दिएका छन्। सुदन गुरुङले थप के के भने यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
तपाईँको धेरै कुरा चाहिँ तपाईँको के बुझ्यो भन्दा बोथ साइड अफ स्टोरी सुन्नु पऱ्यो नि त हामीले, होइन? हामी भनेको तपाईँको अहिलेदेखि मात्र होइन, अब न्यायको लागि लडिरहेको, पहिलादेखि आन्दोलनभन्दा अगाडिदेखि नै हामी लडिरहेको हो, होइन? कसैलाई अन्याय नहोस्, कसैले हामीलाई तपाईँको नराम्रो भन्नेदेखि अनेक कुरा प्रयासहरू गर्छन्, तर हामीले तपाईँको सहकारी पीडितको लागि भित्रबाट लडिरहेको थियौँ। कति कुराहरू यसो तपाईँको घुमाएको घुमाएको छ जेलमा, होइन? यसो गऱ्यो भने त नेक्स्ट टार्गेट त म हो, होइन? नेक्स्ट टार्गेट, फर्स्ट टार्गेट त तपाईँको म हो अब त, होइन? अब म रेडी पनि छु, होइन? त्यही भएर यो प्रोसेस बुझ्नु खोजेको भन्नै पर्दाखेरि चाहिँ को लागि अब अहिले आएको सरकारले पनि तपाईँको सहायता गर्नुपर्ने, अहिले आएको सरकारले पनि तपाईँको केही सहायता गरेको जस्तो देखेको छैन। पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भन्ने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस्, होइन? यसमा मलाई कुनै कुनै टेन्सन छैन, होइन? मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै। अब यसमा भनेको अब हामीले एनालाइसिस गरेको अनुसारमा अब उहाँले पनि अब तपाईँको उहाँ पनि आफै पीडामा हुनुहुन्छ, उहाँले कोही राम्रो काम गर्छु भनेर उहाँले अगाडि बढिराख्नु भएको मान्छे, अब हामी पनि केही अगाडि राम्रो होस्, होइन? आफ्नो संयन्त्रलाई चालु गरेर होस्, यो सबै उहाँहरूको पहिलादेखिको स्ट्राटेजी हो। देशलाई राम्रो हुने, राम्रो गर्न आउँछु भन्ने मान्छेलाई चाहिँ फसाउनु पर्छ, फसायौँ भने बल्ल चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ अगाडि बढ्न पाउँछौँ। उयो गर्नुभएको छ, होइन? हामीलाई विश्वास दिलाउनु भएको छ। हामी त अझैसम्म पब्लिक हो, हजुरलाई हामी कुनै पोलिटिकल पार्टीमा गएको त देख्नु भएको छैन, होइन? अझै पनि हामी सडकमा छौँ, नभए त अहिलेसम्म हामीलाई लोभ लालच कुनै थियो भने त हामी जेनजीहरू मन्त्री परिषदमा जान्थ्यौँ होला, मन्त्रीमा गर्थ्यौँ होला। तर एउटा कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि नि हजुरको यो मन्त्रीमा चाहिँ जानै पर्ने रहेछ है, मन्त्री हुनै पर्ने रहेछ, हुनै पर्ने रहेछ। यो चाहिँ कारण किन भन्दाखेरि कुनै परिवर्तन ल्याउँछु भनेर कसैलाई चाहिँ तपाईँको ल टक्क एउटा कुर्सीमा बसेर हजुर अब चाहिँ मलाई दिइदिनुहोस् है भनेर भन्नु चाहिँ नहुँदो रहेछ है। यो चाहिँ एकदम प्राइम इक्जाम्पल चाहिँ अहिले आएर हामीले चाहिँ एकदम मनमा छुने, मनमा बिजेको कुरा चाहिँ हामीले बुझ्यौँ, होइन? र गृहमन्त्रीलाई अब चाहिँ हामी अल्टिमेटम दिन्छौँ। यति विश्वास हो कि पब्लिक, हामी जस्तो पब्लिकहरू चाहिँ निराश नहोस्, एउटा नयाँ नेपाल चाहिँ हामीले हेर्नु पाऊँ। जुन जेल चाहिँ एउटा एटलिस्ट कति कति बाँच्छौँ नि हामी, त्यतिखेर चाहिँ एउटा नयाँ नेपाल चाहिँ हेर्नु पाऊँ, एउटा नयाँ आशा चाहिँ हेर्नु पाऊँ भन्ने चाहिँ हामीलाई आशा छ। हामीले त्यसमा चाहिँ 100% हामी ट्राई गर्छौँ र मेरो विचारमा भगवान्ले साथ दिइराख्नु भएको छ अहिलेसम्म त, होइन? होइन, भगवान्ले साथ दिनु भइरहेछ। केही न केही त हामी कसरी एउटा संवादमा त आउनु सकिहालिन्छ नि, होइन? किन अब मोर्चाबन्दी भनौँ कि अब तपाईँ पोलिटिक्समा जाने भने कुनै कुनै पार्टी त जोइन गर्थ्यौँ होला अहिलेसम्म त, होइन? तपाईँको मेन भनेको हाम्रो एजेन्डाको देशलाई निकास हो, होइन? सबसे हाम्रो आन्दोलन के थियो त, मर्म के हो त हामीले बुझ्नु परेन। राजनीतिमा जानु थियो कि त्यो तपाईँको हुन्छ नि कुनै कुनै पर्सनल मन थियो कि त्यो त होइन नि त। हाम्रो त हामी कुनै जेन्जिसहरूको सबैजनाको माग भनेको तपाईँको त सुशासन होस्, देशले एउटा निकास पाओस्। एउटा सानो बच्चाले भनेको आवाजमा तपाईँको गोली ठोक्ने मान्छेहरूलाई, होइन, अहिले भाषण गरेर आतङ्ककारी भन्दै हिँड्दाखेरि तपाईँको हामीलाई कति समय बितेको होला क्या तपाईँको क्या, होइन? तर हाम्रो लागि भनेको मेन प्रायोरिटी भनेको देशले निकास पाओस्, एउटा मेरो बच्चाले चाहिँ अनि हामी सबैजनाको बच्चाले, नयाँ पुस्ताले चाहिँ एउटा नयाँ नेपाल हेर्नु पाओस् भन्ने हाम्रो यति मात्र हो क्या। अहिले राजनीतिक पार्टीमा जाने भनेको त पछिपल्ट त्यो परिस्थितिले देखाउला, समयले भनौला, होइन? समयले माग्यो भने, पब्लिकले चाह्यो भने तबको कुरा हुने हो त। टाल्नु त धेरै मन छ नि तपाईँको त, फेभिकोल लाएर सुपर ग्लु लाएर ट्यापै पारेर टाल्नु मन छ नि, सबै एमाले जतिजनाले भने सबैलाई टाल्नु मन छ, होइन?
तर फेरि तपाईँ यस्तो छ, समस्या के छ भने एमाले पनि राम्रो नेताहरू त छन् नि त भित्रभित्र त, हामीले कार्पेट बमिङ त गर्नु मिल्दैन नि त। दुई तिनजना टोकेहरू होला, मुवारहरू होला, जसलाई चाहिँ आफ्नो देशको चिन्ता छैन होइन, आफ्नो आफ्नो बारेमा मात्र सोच है, डिरेक्सन चाहिँ यो हो है भनेर उहाँहरूले पनि भन्नुभएको छ, सम्झाउनुहुन्छ यो तरिका भनेर उहाँले सम्झाउनुहुन्छ।
सम्झाउनुहुन्छ यो तरिका भनेर।
तर कुनै व्यक्ति आफ्नो पर्सनल एजेन्डाको लागि कुनै भनौँ न अब एउटा केपी ओली जस्तो हाम्रो बुढो बाजे दुइटै किडनी फेल भइसक्नु, अब अर्को किडनी पाइँदैन बा, हामी त रेडी छौँ। हेर्नुहोस्, कोही हामीलाई आइलाग्छ भने जेन्जीहरूमा यति म हजुरको मिडिया मार्फत भन्न चाहन्छु, कुनै दिन हामीमा आइलाग्यो भने चाहिँ त्यो दिन विश्वास राख्नुहोस् कि त्यो दिन हामीले जनता उतार्न सकेनौँ भने म झुन्डेर मर्न तयार छु होइन। त्यो दिन हामी यस्तो मानव सागर उराउँछ कि एउटा सङ्गठन भएको छ नि जेन्जीहरू पनि तपाईँको होइन, एक दुईजना टुटफुट हजुरले 10-20 जना तपाईँको मिडियामा आएर तपाईँको उफ्रेको देख्नु होला, तर 100 जना मान्छे ल्याउनु बाटोमा झार्नु सक्दैन यिनीहरू कोही पनि है, यो म हजुरलाई ग्यारेन्टी दिन्छु होइन। तर बाँकी जतिजना टिमहरू हुनुहुन्छ, प्रदेश संयोजकहरू हुनुहुन्छ, बाँकी तपाईँको वडासम्म हाम्रो लेभलसम्म पुगेको छ, सबैजना सल्लाह गरेर एटलिस्ट फेरि यो सल्लाह तपाईँको केपी ओलीको पालामा कुनै कसैको पालामा हुँदैन। तपाईँको हाम्रो सल्लाह एकदम फास्ट हुन्छ, कम्युनिकेसन च्यानल उहाँहरूको जस्तो त्यो चिठी पत्र काट्ने चलन छैन हाम्रो होइन, एकैछिनमा टक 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 पारेर कुरा हुन्छ हाम्रो चाहिँ होइन, नयाँ पुस्ता हो नि त हाम्रो, नयाँ स्टाइलमा आउँछ। त्यही भएर हामी यो प्रधानमन्त्रीसँग कुरा गरेर यसको लागि पहल गर्नुपर्नेदेखि लिएर यसको साँच्चीकै अन्याय भएको छ भने एउटा छानबिन समिति ठुलो बरु गठन गरेर उहाँलाई अझै फेरि हुन्छ नि अब यसको बारेमा सत्य तथ्य पत्ता लगाएर तपाईँको दुवै पक्षलाई न्याय दिने हिसाबमा चाहिँ हामी अगाडि बढ्छौँ। तपाईँको धेरै कुरा चाहिँ तपाईँको के बुझ्यो भन्दा बोथ साइड अफ स्टोरी सुन्नु पऱ्यो नि त हामीले होइन। हामी भनेको तपाईँको अहिलेदेखि मात्र होइन, अब न्यायको लागि लडिरहेको, पहिलादेखि नै आन्दोलनभन्दा अगाडिदेखि नै हामी लडिरहेको हो होइन। कसैलाई अन्याय नहोस्, कसैले हामीलाई तपाईँको नराम्रो भन्नेदेखि लिएर अनेक कुरा प्रयासहरू गर्छन्, तर हामीले तपाईँको सहकारी पीडितको लागि भित्रबाट लडिरहेको थियौँ। कति कुराहरू त छ तपाईँको घुमाएको घुमाएको छ जेलमा होइन, यसो गऱ्यो भने त नेक्स्ट टार्गेट त म हो होइन, नेक्स्ट टार्गेट फर्स्ट टार्गेट त तपाईँको म हो अब त होइन, अब म रेडी पनि छु होइन। त्यही भएर यो प्रोसेस बुझ्नु खोजेको भन्नै पर्दाखेरि चाहिँ को लागि अब अहिले आएको सरकारले पनि तपाईँको सहायता गर्नुपर्ने, अहिले आएको सरकारले पनि तपाईँको केही सहायता गरेको जस्तो देखेको छैन। त्यही पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस् होइन, यसमा मलाई कुनै कुनै टेन्सन छैन होइन, मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै। अब यसमा भनेको अब हामीले एनालाइसिस गरेको अनुसारमा अब उहाँले पनि अब तपाईँको उहाँ पनि आफ्नै पीडामा हुनुहुन्छ, उहाँले कोही राम्रो काम गर्छु भनेर उहाँले अगाडि बढिराख्नु भएको मान्छे, अब हामी पनि केही अगाडि राम्रो होस् होइन, आफ्नो संयन्त्रलाई चालु गरेर होस्, यो सबै उहाँहरूको पहिलादेखिको स्ट्राटेजी हो। देशलाई राम्रो हुने, राम्रो गर्न आउनु भन्ने मान्छेलाई चाहिँ फसाउनु पर्छ, फसायौँ भने बल्ल चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ अगाडि बढ्न पाउँछौँ। उयो गर्नुभएको छ होइन, हामीलाई विश्वास दिलाउनु भएको छ। हामी त अझैसम्म पब्लिक हो, हजुरलाई हामी कुनै पोलिटिकल पार्टीमा गएको त देख्नु भएको छैन होइन, अझै पनि हामी सडकमा छौँ। नभए त अहिलेसम्म हामीलाई लोभ लालच कुनै थियो भने त हामी जेन्जीहरू मन्त्री परिषदमा जान्थ्यौँ होला, मन्त्रीमा गर्थ्यौँ होला। तर एउटा कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि नि हजुरको यो मन्त्रीमा चाहिँ जानै पर्ने रहेछ है,
मन्त्री हुनै पर्ने रहेछ।
हुनै पर्ने रहेछ। यो चाहिँ कारण किन भन्दाखेरि कुनै परिवर्तन ल्याउँछु भनेर कसैलाई चाहिँ तपाईँको ल टक्क एउटा कुर्सीमा बसेर हजुर अब चाहिँ मलाई दिइदिनुहोस् है भनेर भन्नु चाहिँ नहुँदो रहेछ है। यो चाहिँ एकदम प्राइम इक्जाम्पल चाहिँ अहिले आएर हामीले चाहिँ एकदम मनमा छुने, मनमा बिजेको कुरा चाहिँ हामीले बुझ्यौँ होइन। र गृहमन्त्रीलाई अब चाहिँ हामी अल्टिमेटम दिन्छौँ। यति विश्वास हो कि पब्लिक, हामी जस्तो पब्लिकहरू चाहिँ निराश नहोस्, एउटा नयाँ नेपाल चाहिँ हामीले हेर्नु पाऊँ। जुन जेल चाहिँ एउटा एटलिस्ट कति कति बाँच्छौँ नि हामी, त्यतिखेर चाहिँ एउटा नयाँ नेपाल चाहिँ हेर्नु पाऊँ, एउटा नयाँ आशा चाहिँ हेर्नु पाऊँ भन्ने चाहिँ हामीलाई आशा छ। हामीले त्यसमा चाहिँ 100% हामी ट्राई गर्छौँ र मेरो विचारमा भगवान्ले साथ दिइराख्नु भएको छ अहिलेसम्म त होइन, होइन भगवान्ले साथ दिनु भइरहेछ।
छुट्टै छुट्टै भयो नि।
केही न केही त हामी कसरी एउटा संवादमा त आउनु सकिहालिन्छ नि होइन। किन अब मोर्चाबन्दी भनौँ कि अब तपाईँ पोलिटिक्समा जाने भने कुनै कुनै पार्टी त जोइन गर्थ्यौँ होला अहिलेसम्म त होइन। तपाईँको मेन भनेको हाम्रो एजेन्डाको देशलाई निकास हो होइन। सबसे हाम्रो आन्दोलन के थियो त, मर्म के हो त हामीले बुझ्नु परेन। राजनीतिमा जानु थियो कि त्यो तपाईँको हुन्छ नि कुनै कुनै पर्सनल मन थियो कि त्यो त होइन नि त हाम्रो त। हामी कुनै जेन्जिसहरूको सबैजनाको माग भनेको तपाईँको त सुशासन होस्, देशले एउटा निकास पाओस्। एउटा सानो बच्चाले भनेको आवाजमा तपाईँको गोली ठोक्ने मान्छेहरूलाई होइन अहिले भाषण गरेर आतङ्ककारी भन्दै हिँड्दाखेरि तपाईँको हामीलाई कति समय बितेको होला क्या तपाईँको क्या होइन। तर हाम्रो लागि भनेको मेन प्रायोरिटी भनेको देशले निकास पाओस्, एउटा मेरो बच्चाले चाहिँ अनि हामी सबैजनाको बच्चाले नयाँ पुस्ताले चाहिँ एउटा नयाँ नेपाल हेर्नु पाओस् भन्ने हाम्रो यति मात्र हो क्या। अहिले राजनीतिक पार्टीमा जाने भनेको त पछिपल्ट त्यो परिस्थितिले देखाउला, समयले भनौला होइन, समयले माग्यो भने पब्लिकले चाह्यो भने तब पो कुरा हुने हो त। टाल्नु त धेरै मन छ नि तपाईँको त, फेभिकोल लाएर सुपर ग्लु लाएर ट्यापै पारेर टाल्नु मन छ नि, सबै एमाले जतिजनाले भनेको सबैलाई टाल्नु मन छ होइन। तर फेरि तपाईँ यस्तो छ, समस्या के छ भने एमाले पनि राम्रो नेताहरू त छन् नि त भित्रभित्र त, हामीले कार्पेट बमिङ त गर्नु मिल्दैन नि त। दुई तिनजना टोकेहरू होला, मुवारहरू होला, जसलाई चाहिँ आफ्नो देशको चिन्ता छैन होइन, आफ्नो आफ्नो बारेमा मात्र सोच है, डिरेक्सन चाहिँ यो हो है भनेर उहाँहरूले पनि भन्नुभएको छ, सम्झाउनुहुन्छ यो तरिका भनेर उहाँले सम्झाउनुहुन्छ।
सम्झाउनुहुन्छ यो तरिका भनेर।
तर कुनै व्यक्ति आफ्नो पर्सनल एजेन्डाको लागि कुनै भनौँ न अब एउटा केपी ओली जस्तो हाम्रो बुढा बाजे दुइटै किडनी फेल भइसक्नु, अब अर्को किडनी पाइँदैन बा, हामी त रेडी छौँ। हेर्नुहोस्, कोही हामीलाई आइलाग्छ भने जेन्जीहरूमा यति म हजुरको मिडिया मार्फत भन्न चाहन्छु, कुनै दिन हामीमा आइलाग्यो भने चाहिँ त्यो दिन विश्वास राख्नुहोस् कि त्यो दिन हामीले जनता उतार्न सकेनौँ भने म झुन्डेर मर्न तयार छु होइन। त्यो दिन हामी यस्तो मानव सागर उराउँछ कि एउटा सङ्गठन भएको छ नि जेन्जीहरू पनि तपाईँको होइन, एक दुईजना टुटफुट हजुरले 10-20 जना तपाईँको मिडियामा आएर तपाईँको उफ्रेको देख्नु होला, तर 100 जना मान्छे ल्याउनु बाटोमा झार्न सक्दैन यिनीहरू कोही पनि है, यो म हजुरलाई ग्यारेन्टी दिन्छु होइन। तर बाँकी जतिजना टिमहरू हुनुहुन्छ, प्रदेश संयोजकहरू हुनुहुन्छ, बाँकी तपाईँको वडासम्म हाम्रो लेभलसम्म पुगेको छ, सबैजना सल्लाह गरेर एटलिस्ट फेरि यो सल्लाह तपाईँको केपी ओलीको पालामा कुनै कसैको पालामा हुँदैन। तपाईँको हाम्रो सल्लाह एकदम फास्ट हुन्छ, कम्युनिकेसन च्यानल उहाँहरूको जस्तो त्यो चिठी पत्र काट्ने चलन छैन हाम्रो होइन, एकैछिनमा टक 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 पारेर कुरा हुन्छ हाम्रो चाहिँ होइन, नयाँ पुस्ता हो नि त हाम्रो, नयाँ स्टाइलमा आउँछ। त्यही भएर हामी यो प्रधानमन्त्रीसँग कुरा गरेर यसको लागि पहल गर्नुपर्नेदेखि लिएर यसको साँच्चीकै अन्याय भएको छ भने एउटा छानबिन समिति ठुलो बरु गठन गरेर उहाँलाई अझै फेरि हुन्छ नि अब यसको बारेमा सत्य तथ्य पत्ता लगाएर तपाईँको दुवै पक्षलाई न्याय दिने हिसाबमा चाहिँ हामी अगाडि बढ्छौँ।